गाउँदै बजाउँदै जाउँला कोटी हो।
ग्याप भयो, भेट्नु भएको छिर्छ फेरि।
गर्छौ फुल्ली हातैमा कति राम्रो राधिका साथैमा झल्को आउँछ त्यो आधी खोलाको टाढै बसी राधाले बोला।
राधे राधे। आज यो इतिहासकै ठुलो कलश र्याली अहिले हरिहर मन्दिर सदाशिवजी हरिहर मन्दिर परिसरबाट अहिले बिरौटा आइपुगेका छौँ। हजारौँ हजार भक्तहरूको साथमा र्यालीको साथमा हरिहर मन्दिर व्यवस्थापन समितिले अत्यन्तै राम्रो दिव्य भव्य ऐतिहासिक र राम्रो व्यवस्था तरिकाले यहाँ हामी आइपुगेका छौँ कलश यात्रामा, पैदल यात्रामा। र सँगसँगै शान्तिघाटबाट हजारौँ हजार कलश यात्री, शोभा कलश यात्री आइरहनु भएको छ। ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम ज्ञान महायज्ञको पूर्वाङ्ग भोलि आज शोभा कलश यात्रा। यसको लक्षण, यसको सङ्केतले यज्ञ 25% सफल भएको हामीले अनुमान गरेका छौँ र अत्यन्तै उत्साह, एउटा उत्सव जस्तो भइरहेको अवस्था छ।
हरि भजन गाई गाई बिताउँ भाइ हो जिन्दगी, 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 हरि भजन गाई गाई बिताउँ भाइ हो जिन्दगी। हे भगवान।
ऐतिहासिक तवरले आज हजारौँ हजार पोखरावासी, गण्डकीवासी र देश र विदेशबाट समेत ऐतिहासिक श्री गण्डकी शतकुण्ड गायत्री कोटिहोम ज्ञान महायज्ञको बृहत शोभा कलश यात्रा अभूतपूर्व, अवर्णनीय, अकल्पनीय, अद्भुत, चमत्कारिक हिसाबले अगाडि बढिरहेको छ।
अहिले धेरैले प्रशंसा गरिरहेका छन्, चर्चा गरिरहेका छन्। निकै चुनौती थियो, चुनौतीका बावजुद यो धर्म लोप भइरहेको बेलामा विजय कृष्ण मूर्तिले चाहिँ निकै एउटा उदाहरणीय काम गरेको छ भनेर प्रशंसा बटुलिराख्नु भएको छ।
एकदमै
के भन्नुहुन्छ यति बेला देश तथा विदेशबाट सयौँ हजारौँ दर्शक श्रद्धालु भक्तजनहरूले हेरिराख्नु भएको छ।
एकदमै एकदमै श्रद्धेय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, पूर्व मेची महाकालीबाट र विशेष गरी पोखरा गण्डकीवासी यहाँका आसपासका जिल्लाहरूबाट आएर हामीलाई सहयोग साथ गर्नुभएको छ। यो सबै म मात्रै नभएर मानव सेवा फाउन्डेसन परिवार, मूल आयोजक समारोह समिति, यहाँका आमा समूह, टोल विकास संस्था, हरिहर मन्दिर व्यवस्थापन समिति, 17 नम्बर वासी, वार्ड नम्बर, वडा नम्बर वासी, बिरोडावासी, पोखरा महानगरपालिकावासी, सबै आमा समूह, धार्मिक संस्था, मठ मन्दिर सबैको सहयोग साथ आशीर्वाद प्रेमले र यहाँहरू जस्ता राष्ट्रका चौथो अङ्ग वरिष्ठ सम्पूर्ण देश र विदेशबाट विभिन्न क्षेत्रबाट पुनः कादलो पाल्नुहुने पत्रकार सञ्चारकर्मीज्यूहरूको सहयोग साथ पनि यो सम्भव भएको।
छोटकरीमा बताइदिनुहोस् यसको उद्देश्य चाहिँ के हो?
एकदमै ऐतिहासिक श्री गण्डकी शतकुण्ड गायत्री कोटिहोम ज्ञान महायज्ञको सनातन धर्मको जगेर्ना गर्ने, यो मातृभूमिलाई माया गर्ने, हाम्रो ओमकार परिवारलाई बचाउने, विश्वभरि विश्वको कल्याण, आम नेपालीको सुख शान्ति र समृद्धिको कामना गर्ने यही अवसर, यही नै हो मूल लक्ष्य।
हस्, धन्यवाद।
जय श्री राधे, जय गण्डकी।
राधे।
प्रिय अनुज भाइ जसको आवाजले यहाँहरूलाई मन्त्रमुग्ध बनाइरहेको छ, र्यालीलाई सहजीकरण गर्दै अगाडि बढ्नका निम्ति एकैछिनमा दीप भाइलाई यो ध्वनि यन्त्र अर्पण गर्छु। त्यस पछाडि भने म यहाँहरूका बीचमा अन्य औपचारिक कार्यक्रममा रहनेछु। जय होस्। तर पनि आफ्नो धर्म आफ्नो कर्म निभाउनु